राजकुमार राई भनेर चिनिएर भाइरल भएका व्यक्तिको नयाँ रहस्य खुल्दै डाक्टर सुदीप भट्टराईले पाकिस्तान हुँदै रुससम्म लगेर 3 वर्ष 8 महिना काम लगाएको कारण खुल्ने बित्तिकै नागरिकता बन्नबाट रोकियो। साथीहरू, अब नागरिकता बन्ला त? भिडियो पुरा हेर्नुहोस् त।
अहिले युनिसेफ अफिसको वरिपरि भएको मान्छेहरूले तपाईँ कुन देश जानुभएको अरे?
म?
रुसमा गएको त्यो स्थानीय त्यहाँका चाहिँ।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो सफुला जोजलो पाता सिधेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ एकदमै दुःखद कुरा छ साथीहरू। राजकुमार राईको नागरिकता बनेन, राजकुमार राई भनेर चिनिएका ओम मगरको नागरिकता बनेन, कसका कारणले बनेन, किन बनेन भन्ने साथीहरू नयाँ रहस्य खुलेको छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि अहिले राजकुमार भनेर चिनिएका एकदमै भाइरल व्यक्तिको नयाँ रहस्य खुल्यो। उहाँ अहिले रुससम्म गएको खुलासा छ। रुस कसरी गए भन्ने कुरा चाहिँ उहाँले पनि भन्नुभएको छ। म तपाईँहरूलाई पनि केही न केही सुनाउने छु। राजकुमार राई भनेर चिनिएका राजकुमार मगर चाहिँ डाक्टर सुदीप भट्टराई भनेर एकदमै ठुलो महान व्यक्तिसँग रुस गएको अनि पाकिस्तान गएको, तीनवटा देश कन्ट्री गएर चाहिँ 3 वर्ष 8 महिना छोरो हेरेर गोठालो बसेको, भाँडाकुँडा धोएको, अनि त्यस पछाडि 3 वर्षको भिसा मिलाएर लगेको र 3 वर्ष 8 महिना राखिसके पछाडि नेपालमा फिर्ता ल्याए पछाडि एउटा सानो दिएको कार्ड पनि खोसेको, अनि मेरो पैसा आम्दानी चाहियो त भनेर सोद्धाखेरि तेरो कोही पनि छैन, किन दिनु पैसा भने जस्तो कुरा गरे भन्ने कुरा आयो साथीहरू। अनि त्यही कारणले गर्दा नागरिकता पनि बनेन। नागरिकता बनिसकेको थियो, आफ्नै मुखबाट चाहिँ म्याडम म्याडम म त पहिले विदेश पनि घुम्न गएको नि भनेर चाहिँ राजकुमार राईले स्वाट्टै खोलिहालेछन् साथीहरू। ट्याक्कैसँगले नागरिकता फाँटमा नागरिकताको प्रोसेस चल्दै गर्दाखेरि एकाएक आफै मुखबाट आफ्नै भित्र हृदयदेखि नै भनौँ भनौँ लाग्यो कि अब त्यस्तै हुन लेखेको थियो, थाहा भएन साथीहरू। राजकुमार राई भनेर चिनिएका राजकुमार मगरले चाहिँ म्याडम म्याडम म त पहिले विदेश पनि गएको नि, 3-4 वर्ष बसेको नि भनेर चाहिँ रहस्य खुलाउँदाखेरि नागरिकता फाँटमा काम गर्ने कर्मचारी म्याडमहरू झसङ्ग झस्केर साथीहरू कम्प्युटर चलाउने माउसै झरेर झन्नै झन्नै फुटो भन्ने कुरा आयो साथीहरू। नागरिकता रोकियो। नागरिकता रोकिनुको कारण चाहिँ राजकुमार आफै नै छन् भने राजकुमारका दाजु सनाखतमा बस्नेले पनि लेख्दै गरेको कलम झटी हानेर अब म 5 दिन जति सोच्नुपर्ने भयो भनेर चाहिँ भनेछन् साथीहरू। दुःख लाग्दो कुरा। हुन त राजकुमार राई भनेर चिनिएका राजकुमार मगर हराएका पक्कै पनि हुन्, त्यो प्रमाणित भयो। उहाँहरूको दिदीलेहरूसँग भेटघाट भयो, ती पनि आफन्तै हुन् भन्ने प्रमाणित पनि भयो। अनि जन्म दर्ता पनि भयो साथीहरू। जन्म दर्ता गराइसकेपछि नागरिकता बनाउन जाँदाखेरि नागरिकता फाँटमा सिडिओ कार्यालयभित्र कामको प्रोसेस चल्दा चल्दै राजकुमारले आफैले के भनेछन् भने साथीहरू, म त पहिले विदेश घुम्न गएको नि म्याडम भनिसकेपछि म्याडमहरू झसङ्ग भएर नागरिकता बनाउने प्रोसेस रोकियो साथीहरू। अनि अर्को कुरा विदेश कसरी लग्यो भन्ने कुरो, यो प्रश्न चाहिँ डाक्टर सुदीप भट्टराईज्यू, तपाईँले 3 वर्ष 8 महिना रुसमा लगेर राख्नुभयो भन्ने कुरा खुलेको छ। उहाँ राजकुमारकै मुखबाट कमल नाम तपाईँले नरोन गरेर चाहिँ लानुभएको छ। कमल कमल भनेर तपाईँले नरोन गरिदिनु भएको छ। तिनै कमल अहिले मिडियामा एकदमै भाइरल भइरहेका छन् भने ती कमलका छोरा पढ्न नपाएर नागरिकताविहीन भएर जन्मदाताविहीन भएर बिजोग भएको अवस्था छ। तपाईँ डाक्टर जस्तो मान्छे डाक्टर सुदीप भट्टराईज्यू, तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि यी राजकुमार भनेर चिनिने तपाईँको कमलको के हो कसो हो कहानी बताएर चाहिँ तपाईँले पनि थोरै प्रमाणित गरिदिनु पर्यो। किनभने अहिले सानोमा तपाईँले हेर्ने अभिभावक तपाईँले निभाउनु भएको रहेछ भन्ने कुरो प्रमाणित खुलेको छ। र काठमाडौँको एउटा कुनै संस्थाबाट चाहिँ तपाईँले सानो बच्चाहरूको भिसा मिलाएर चाहिँ कसरी लानुभयो, नागरिकता पासपोर्ट केही नभएको मान्छेलाई कसरी बच्चाको त्यसरी लग्न सकिन्छ, यो अलिकति समस्याको कुरा पनि होला। यसमा समस्यामा पर्छु भनेर तपाईँ नतर्किनुहोस्, किनभने तपाईँले जसरी पनि यदि यी राजकुमार भनिने तपाईँको कमललाई तपाईँले काम लगाएर चाहिँ पारिश्रमिक नदिकन बिजोग बनाउनु भएको भने उहाँको पारिश्रमिक कति हो दिनु होला। त्यो बेला तपाईँले भन्नुभएको थियो अरे 40-45 हजार तपाईँको महिनाको हुन्छ नानी भनेर भन्नुभएको थियो भन्ने कुरा छ। 13-14 वर्षको उमेरमा तपाईँको छोरा मात्र 9 महिनाको भएको बेला एउटा नानी हेर्ने गोठालाको रूपमा लिएर जानुभएको छ। ठिकै छ, काम लाउनु कुनै ठुलो कुरा भएन। काम लगाइसकेपछि यसरी लठीपत्र पारेर छोड्नु हुन्थेन। तपाईँले आफै अभिभावक भएर एउटा अभिभावकत्व निभाइदिनु भएको भए पनि अहिले यी राजकुमार भन्ने तपाईँका कमल यसरी बिजोग अवस्थामा हुने थिएनन्। तपाईँकै कारणले गर्दा अहिले नागरिकता रोकियो, किनकि उसले त जहाँ जहाँ गएको सत्य तथ्य बोले, तर तपाईँले रुससम्म कसरी पुर्याउनु भयो? रुससम्म पुर्याएको कुनै कागजात पत्र दिनुभएको थियो भने एउटा प्रमाणित त्यसले पनि गर्ने थियो। तपाईँले त्यो नदिएकोले गर्दाखेरि आज एकदमै समस्यामा परेका छन् यी राजकुमार भनेर चिनिने तपाईँका कमल। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
कोहीलाई के ढाँट्नु म्याम, म त विदेश पनि गएर आएको भनेपछि दाइले पनि लेख्न लागेको कलम त यस्तरी फाल्नुभयो। अनि म्यामले पनि उता फर्केर उतातिर फर्केको थियो नि त, टाइप गर्दै गरेको कुर्सी यस्तरी घुमाएर यतापट्टि यस्तो गर्नुभयो क्या।
अस्ट्रेलियामा छ।
चाहिँ डक्टर मान्छे।
हजुर। पैसा दिएको। अनि उहाँको
तपाईँलाई चाहिँ के भनेर लगेको थियो त?
मलाई त पहिला के भनेर लानु भएको थियो भन्दाखेरि अब 30, 40, 45 सम्म हुन्छ तिम्रो हो टेन्सन नहुनु महिनाको।
कमाइ,
अनि तिमीले सिर्फ मैले त्यतिखेर जानेको पनि थिएन, बच्चा हेर्ने यो गर्ने मात्रै हो भनेर मलाई लिएर जानुभएको। 3 वर्षको भिसामा लिएर जानुभएको।
साथीहरू भिडियो हेर्नुभयो होला, तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ दुःख लाग्यो साथीहरू। बच्चैमा हराए, 5 वर्षको उमेरमा आमा पछ्याउँदै हिँड्दाखेरि हराएका राजकुमार भनेर चिनिने व्यक्तिको नरौन पनि धेरैतिर धेरैवटा नाम भएछ साथीहरू। कोही ठाउँमा राजकुमार, कोही ठाउँमा ओम भने राजकुमारलाई लामो समयसम्म गोठालो बनाएर राख्ने सुदीप भट्टराई डाक्टरले राखिदिएको नाम रहेछ कमल। उहाँ नै कमल अहिले एकदमै भौतारिएर मिडियातिर जताततै छाइरहेका छन् भने तपाईँ डाक्टर अहिले अस्ट्रेलियातिर हुनुहुन्छ भन्ने कुरो पनि खुलिसकेको छ भने तपाईँ जहाँको भए पनि जहाँ भए पनि तपाईँ भट्टराईज्यूले चाहिँ तपाईँ सुदीप भट्टराई डाक्टरज्यूले यी व्यक्तिको बारेमा के कसो तपाईँले भिडियो हेरेर बताइदिनुहोस्। तपाईँले यत्रो भिडियो तिनचुरे अनलाइन टिभीतिर जताततै छरपष्ट भइरहेको छ भने हामीले पनि थोरै थोरै क्लिपहरू हालिरहेका छौँ, उहाँकै बारेमा बोलिरहेका छौँ। तपाईँले सानो उमेरमा लगेर देशदेखि विदेश, विदेशदेखि कहाँ लगेर काम लगाएको भन्ने खुलेको छ। मलाई चाहिँ लाग्छ एउटा कुरा के लाग्छ भने तपाईँले विदेश त लानुभयो, तर विदेश पक्कै पनि इन्डिया बम्बईतिर अथवा इन्डियाको दिल्लीतिर कुनै ठाउँमा अफिस थियो होला तपाईँको, त्यसरी लानुभयो होला। किनभने साना बच्चा यी राजकुमारलाई पनि थाहा नहुन सक्छ, 12-13 वर्षको उमेरको मान्छेलाई अब कहाँ रुस पुगेँ भन्ने लाग्यो होला, तर रुस नहुन नि सक्छ, त्यस्तो सुने होला नि सायद। त्यस कारणले गर्दा मलाई चाहिँ जहाँसम्म लाग्छ साथीहरू, यी राजकुमार राई भनेर चिनिएका व्यक्ति, यी कमल भनेर चाहिँ नाम राखिदिएका, यी भट्टराई थरीले नाम राखिदिएका व्यक्ति पक्कै पनि रुस गएनन् होला, पक्कै पनि पाकिस्तान गएनन् होला। किनकि पाकिस्तान रुस जानका लागि केही न केही प्रुफ चाहिन्छ, प्रुफ बिना डकुमेन्ट बन्दैन, डकुमेन्ट बिना कोही मान्छे पनि एयरपोर्टबाट छिर्न पाउँदैन। त्यस कारणले गर्दाखेरि साथीहरू मलाई जहाँसम्म लाग्छ इन्डियाको कुनै न कुनै जग्गातिर लगेर चाहिँ पक्कै पनि गोठालो बनाएर 4-5 वर्ष राखेको हुनुपर्छ। यी राजकुमार भनेर चिनिने यी ओम मगरले पक्कै पनि भुलेको हुनसक्छ। खैर जे जसो भए पनि अब म एउटै कुरो के भन्छु भने साथीहरू, यो भिडियो सक्दो भन्दा सक्दो सेयर गर्नुहोस् कि यो भिडियो चाहिँ यी डाक्टरको घरसम्म पुगोस्, यी सुदीप भट्टराई भन्ने डाक्टरको घरसम्म पुगोस्। र सुदीप भट्टराईको श्रीमती कोरियन हुनुहुन्छ अरे, उहाँ म्याडमले पनि हेर्दै हुनुहुन्छ, नेपाली बुझ्नुहुन्छ होला। तपाईँले पनि आफ्नो छोरो हेर्ने गोठालो बनाएको तपाईँको कमल अहिले भौतारिँदै भौतारिँदै मिडियामा आइरहेका छन् र उहाँले मिडियाकै कारणले गर्दा चेलीबेटी आफ्नो परिवार पनि भेटिसकेका छन् भने उहाँको जन्म दर्ता पनि बनाऊ, तर नागरिकता बनाउने क्रममा तपाईँको याद झस्स आएर चाहिँ मैले झस्स आएर चाहिँ म्याडम म्याडम म त पहिले विदेश पनि गएको नि भनेर खुलाछन्। तपाईँकै यादले गर्दाखेरि यो कुरो खुलो। त्यस कारणले गर्दाखेरि तपाईँले जहाँ हुनुहुन्छ, जसरी बस्नुभएको छ, तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ अरे भन्ने कुरा सुन्यो, अस्ट्रेलियामै बस्नुहोस् जहाँ बस्नुहोस्, तर पनि एउटा के चाहिँ गरिदिनुहोस् भने तपाईँले यी राजकुमार राई भनेर चिनिएका व्यक्ति तपाईँको कमलका लागि चाहिँ तपाईँले कमल नाम दिनुभएको छ, तपाईँले कमलको लागि एकदम सहयोग गरिदिनुहोस्, उनका बच्चालाई पढ्ने वातावरण मिलाइदिनुहोस् र तपाईँले जागिर 3 वर्ष 8 महिना लगाएको तलब के कति हो दिनुहोस् र यी बिचरा यी गरिबलाई एउटा गरी खाने बाटो बनाइदिनुहोस्। किनभने तपाईँले सितैमा काम लाउनु भने तपाईँलाई ठुलो पाप लाग्नेछ भने तपाईलाई भोलि जिन्दगीमा राम्रो हुने छैन। तपाईको बच्चाको कति गुसोरे होलान्, तपाईका घरका भाँडाकुँडा कति धोए होलान्। यी राजकुमार राई देख्दै हिरो जस्तो देखिने व्यक्तिले दुःख नगरेको त होइन रहेछ। दिनदिनै दिनदिनै नयाँ रहस्य खुल्दै खुल्दै जाँदाखेरि यी मान्छेलाई हेरौँ त कति पिरै पिरले एकदमै घेरेको छ। सानो बच्चामा आमा बुवा गुमाए भने 40 वर्षको उमेरमा चेलीबेटी भेट्दा पनि चेलीबेटी नै गुमाउने अवस्था आइसक्यो। यो सबै कारण चाहिँ डाक्टर सुदीप भट्टराईज्यू तपाईँको कारणले गर्दा या तपाईँको यादले गर्दाखेरि यस्तो भयो। किनभने झट्टसँगले नागरिकता बनाउने क्रममा नागरिकता फाँटमा तपाईँको याद आएर मलाई विदेश लाने व्यक्ति पनि थिए, म त विदेश गएको नि म्याडम भनेर बोलिहालेछन्। बोलेपछि त विदेश कसरी गयो भनेर चाहिँ नागरिकता फाँटमा काम गर्ने कर्मचारी म्याडमहरू सरहरू सबै झसङ्ग झस्केर सनाखतमा बस्न गएका आफ्नै दाजु पनि झसङ्ग झस्केर चाहिँ कापी डट लेख्दै गरेको नै फ्याँकेछन् भने एकजना हाम्रा मिडियाकर्मी पनि झसङ झसङ झस्केछन्। यो कुरा एकदमै गम्भीर खुलेको छ भने साथीहरू यो भिडियो सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्। हुन त यी राजकुमार राईले पक्कै पनि विदेश सम्झे, तर विदेश रुसतिर गएका होइनन् भन्ने लाग्छ मलाई पनि। इन्डियाको कुनै न कुनै प्रान्तमा गएर केही जागिर खान्थे होलान् यी डाक्टरले, त्यही भएर इन्डियातिर लगेको चाहिँ हुनसक्छ। किनभने विदेश जानलाई डकुमेन्टहरू चाहिन्छ, पासपोर्ट त अनिवार्य चाहिन्छ, बच्चा होस् या ठुलो होस् पासपोर्ट बिना कोही पनि कहीँ जान पाउँदैन साथीहरू। त्यस कारणले गर्दाखेरि बिना पासपोर्टको मान्छे कसरी जान्छ? यदि पासपोर्ट छैन भने पनि लाने व्यक्तिले आफ्नो सन्तान हो भनेर प्रमाणित जन्म दर्ताहरू गराएको हुनुपर्छ। यदि त्यसो गरेर लगेको छ भने अब डाक्टर सुदीपले नागरिकता दिनुपर्ने हुन्छ यी राजकुमार मगर भनेर चिनिएका व्यक्तिलाई, र उहाँको कमाई 3 वर्ष 8 महिनाको दिनुपर्ने हुन्छ भन्ने म चाहिँ भन्छु। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै काजी रोडकास्ट युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमनानी नमस्ते भन्दै नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युबमा जोडेर सब्सक्राइब गरिदिनु होला। आजको भिडियो यही थियो साथीहरू, कस्तो लाग्छ कमेन्ट गर्नुहोला।